मेरा भगवान रूपी दर्शक महानुभावहरूमा म कलाकार रामचन्द्र अधिकारीको कोटि कोटि प्रणाम छ। एउटा सिरियल रामसीता पारिवारिक एउटा टेली सिरियल बनेको छ। मैले बाउको क्यारेक्टर गरेको छु। मलाई आशा छ हजुरहरूले आशीर्वाद दिनुहुन्छ भन्ने, हेरेर सल्लाह सुझाव पनि पाऊँ। यो चाहिँ GS creation YouTube च्यानलबाट शनिबार 7 बजी आउँदैछ है हजुर। आशीर्वाद दिएर सल्लाह सुझाव दिनुहोला। जय होस्।
हेलो, के छ हालखबर? मेरो पनि एकदमै ठिक छ। आफ्नो आफ्नो भाग्यको कुरा हो।
के को भाग्य दोष दिएको? सानो जातसित आई अनि पछुताई भन न। फरक यति हो, शोषक र सामन्तवादले छुट्याएको सानो जातमा परे म।
किन रिसाएको? नराम्रो भनेकै छैन।
तिमीलाई पहिला नै थाहा थियो म दमाईको छोरा हुँ भनेर। अहिले पछुताएर केही पनि हुँदैन। म दमाईको छोरा हुनमै गर्व गर्छु।
मैले कहिले गरेँ तिमीलाई भेदभाव र सानो जात ठुलो जातको कुरा? यो कुरामा म आफै विरोधी हो। किन मेरो मन दुखाउँछौ सधैँ सानसानो कुरामा?
खाना खान तुरन्त घर आऊ त।
के भएको छ यो मान्छेलाई आजकल फेरि?
तैँले के को आधारमा जातपात एउटै भन्ठानिस् भन् त?
तेरो गाला पड्काउँ।
पड्काइहाल्नु न यसलाई।
होइन, सानामा नि चण्डाल थियो, अहिले त यो त जातभातको पो कुरा गर्ने भएछ।
सरी काका काकी, यो जातभात भन्ने कुरा परम्परादेखि नै चल्दै आएको रहेछ, मलाई थाहा भएन, मलाई माफ गरिदिनु होला।
त्यसले हामीलाई हेपेर त्यो सीता टिपेर लिएर गएको होइन, त्यसले कहाँ जाँदो रहेछ र त्यो?
तर दाइ, काटे रगत रातै आउँछ, म एक्लैले बोलेर केही नहुने रहेछ। एक्लो बृहस्पति जहिले झुटो साबित नै हुने रहेछ।
कस्ता कस्ता कहाँ गए मुसा छोरा दरबार। तँ फुच्चेले जातभात एउटै भनेर हामी मान्छौँ।
हाम्रो घरको त कुरा मात्र हो, यसलाई घरबाट निकाल्दै भइहाल्यो नि। सानोदेखि पालेको परिणाम यही हो।
उसले जे जान्यो त्यही भन्यो, छोडिदिन्न।
हिँड्छौँ।
छोडे फुड्के बामको सुर्के चन्दन, मान्छे 2 फिटको छ, 6 फिटको कुरा गर्छ।
प्रकाश, पिर नगर, अनि रिस मरेपछि बोलाइहाल्नुहुन्छ ल।
को छ हजुर घर?
ए रामे पो आएछ, बस्थे त।
नमस्कार सीता दिजु।
नमस्ते आमा।
है
रामे आएछ,
आमा नमस्कार।
तेरी जो जो आयो नि अब यो। ल नमस्कार नमस्कार। यसो हेर्ने नि यसलाई मोबाइल भएपछि केही चाहिँदैन, बुहारी बुहारी भइहाल्यो।
त्यहाँ राख्नु त्यहाँ।
ल यहाँ बस्नु। अनि बाउलाई कस्तो छ नि?
ठिक छ हजुर।
आमा कस्ती छ?
आमालाई नि ठिकै छ।
अनि कता बाली उठाउनु हिँड्या होला?
हजुर म बाली उठाउन हिँडेको।
अनि बाउले लुगा सिलाउँदैछ, आँखा देख्छ।
बाले लुगा सिलाउनुहुन्छ, म चाहिँ बाली उठाउन हिँड्छु।
दाइ भाउजू पनि घरतिर गएका छन्। यो काउसो लाग्छ भने भकारीमा पस्दै पस्दिनँ, म सक्दै सक्दिनँ। अलिकति चामल छ ल्याइदिन्छु, हुन्छ?
हस्
मेरो पनि एक जोर कुर्ता सुरुवाल सिलाउनु थियो, सिलाउँछस्?
सिलाउँछु, बुबाले काटिदिनुहुन्छ, म सिलाउँछु।
ए काट्न नि सिक्नुपर्छ नि त नि।
किन रोको हो? के को तमासा देखाएको फेरि?
तमासा होइन, आफू जन्मेको घरको याद आयो।
याद आयो, मैले ल्याएको हो र तिमीलाई? तिमी पछि लाएर आएको होइन?
सही भन्नुभयो हजुरले, त्यही भएर त आज म एक्लो छु नि।
कसरी भयो एक्लो? म छुइनँ र? हिँड जाउँ भित्र, आऊ आऊ न, आऊ आऊ। नआयो नआऊ, के गर्नु?
आइया कस्तो ढाड दुख्यो। अब नगरौँ भने नि मनले मान्दैन, के गर्नु?
अनि तपाईँलाई कसले मैले डाकेको छु? खुरुक्क गएर घर गएर सुत्नु न, म गरिहाल्छु नि,
सुतेर के गर्नु, मनले मान्दैन। तिमीहरू दिगो काम गर्दैनौ, यसो आँखामा छारो हाल्छौ, के गर्नु?
म गरिहाल्छु नि। के गर्नु र यी बुढाबुढीलाई मैले केही गरेर पनि सकिनँ।
अब त मेरो मनले पनि हरेस खाँदै गयो। मेरो सेकापछि तिमीहरूले के गरी खान्छौ? बुहारी पनि त्यति दया माया गर्ने खालको छैन।
अब सेखापछिको कुरा गरेर हुन्छ अहिले?
यो काठ काट्न छोड्दै छोरा, घरमा धनौरी गाईले किलो भएको थियो, त्यो किलो ठोक्नु छ, मैले सक्दै सकिनँ। अब ढाड यस्तो दुखेर एकदम गाह्रो छ। ल हिँड्छौँ गोठमा।
ल हिँड्नु त, हिँड्नु हिँड्नु। बुढाबुढी मान्छे पनि घरमा बस्नु, सुतेर आनन्दले बस्नु, किन हिँड्या लखर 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 हिँडेको छ। यी मेरा बाबाआमालाई मैले केही गरेर पनि सुख दिन सकिनँ। पलङमा उही सुतेर बस्नुपर्छ नि। बाउलाई पनि अब उकालो उरालो हिँड्नु हुँदैन मान्छे, किन आउनु? केही गरेर।
नमस्ते दिदी, म अलिक हतार छ दिदी, जान्छु ल,
नमस्ते। किन हतार गर्छस् भाइ?
काम छ दिदी, त्यही भएर।
अस्ति पनि तैँले खाजा खाएर जा भन्दाखेरि नखाइ हिँडिस् पनि। भन त कसले के भन्यो?
कसैले केही नै भनेको छैन दिदी।
त्यसो नभन्न मेरो भाइ, तँलाई मैले सानोदेखि हुर्काएको बढाएको हो। तँ विदेश गएर यति परिवर्तन भइस्।
नरुनु न दिदी, नरुनु, म परिवर्तन भएको छैन।
तँलाई मैले काकाको छोरा भए पनि आफ्नै भाइ भनेर हुर्काएको भाइ, त्यसो नभन्न मलाई।
नरुनु दिदी, नरुनु, नरुनु।
मलाई भाग्यले छुट्यायो, आफन्तले नि छुट्याए, तैँले त नछुट्टा न।
मैले छुट्याएको छैन दिदी, समय र परिस्थितिले त्यस्तै बनायो।
न त मलाई थाहा छ तँ एक्लै बोलेर यहाँ केही हुँदैन, तर पनि माया त गर्न सक्छस् नि होइन? बोल्नै गाह्रो मानेर नहिँड्न मेरो भाइ। मेरो बुद्धि बिग्रियो, मैले थाहा पाइनँ। तैँले मलाई दिदी भनेर बोला, मेरो भाइ भन्छु, मलाई पुग्छ मेरो भाइ। यसरी मेरो घरको बाटो काटेर नहिँड्न। हुन त आफ्नै जन्म दिने आमाले त बिर्सिनु भयो, तँ त मेरो काकाको छोरा। अरूको त के आशा, आमा बुबाले त बिर्सिनु भयो। मेरो गल्ती के थियो भन त? यो जमानामा आएर पनि जातको कारणले छुट्याएको होइन।
नरुनु दिदी, हिम्मत नहार्नु, समय आएपछि सबै ठिक हुन्छ। ठुलो आमा ठुलो मामाले एक दिन बुझ्नुहुन्छ। अहिले म गएँ।
बस्न भाइ।
के गर्दैछौ आमा छोरी?
ओहो,
ठुलो बुवा नमस्कार। घाँस उखालेको
नमस्कार।
घाँस उखाल्दै हो।
ए
अनि कता हिँड्नुभयो जेठाजु? नमस्कार।
नमस्कार। बाँस काट्नु पर्यो, टनेल बनाउनु पर्यो। गीता आएको धेरै भयो, कहिले जाने घर?
जाने भनेको ठुलो बुवा, आमाले बस भन्नुहुन्छ।
ज्वाइँ लिन आउँछन् कि एक्लै जाने घर?
ज्वाइँ लिन आउँछु भन्नुभएको थियो ठुलो बुवा। पर्दैन, म एक्लै आउँछु भने।
के को बेली बिस्तार लाएको? छोरी माइत बसे नि, घर गरेर खाए नि, हिँडे पनि यही गाउँलेलाई पर्दो रहेछ चासो नपर्ने।
आ छोडिदिनु आमा, हुन पनि त्यस्तै भइरहेछ। आउनु, घाँस अलिअलि लैजाउँ बाख्रालाई।
अति नै गर्न लायो छोरी गाउँलेले त हामीलाई त।
थाहा छ राम, यो गैरी खेत मेरो बिहे भएको नि।
अब बिहे भए पनि बिहे भएको खोज्छन् त लाटी।
कस्तो मम्मीहरू बाहिर भए पनि हेर्थेँ नि म, कस्तो याद आएको छ।
ल जाउँ हिँड।
हाम्रो सीता गैरी खेतमा हिँड्दैछ।
त्यसो नभन है, अहिले राजुले मार्छ फेरि।
के गर्नु, गैरी खेत त्यसकै बेबाक भनेर राखिदिएको थियो। माया त लाग्दो रहेछ नि, हेर्दै गए।
नरो के नरो, मनमै राख, दुनियाँ हाँस्छन्।
बिहे भाग चाहिनेले बिहे गर्न बस्नुपर्छ। त्यो दमाईसँग जानेलाई बिहे भाग। अहिले खुब लोभ लाग्न थाल्यो होला नि, हेर्दै हिँडेकी छु।
के को झगडा हो यहाँ फेरि यो? के भयो बुवा? आमा किन रुनु भएको?
के हुनु नि, सुनिनुहोस् आफ्नो बुढीको कुरा कस्तो छ। मेरो त छोरीको कति रिस गर्छ तेरो बुढीले जहिले पनि।
अनि तिमीले आमालाई के भन्यो?
चुप लाग तिमीहरू। सानो जातिसँग गएर पो माया मारे, उसको छोरी सम्झेर रुन पाउँदिनँ। बाउभन्दा छोरो जान्ने भएको मलाई राम्रो लाग्दैन। अझै त म जिउँदैछु।
बुबा, म तपाईँभन्दा जान्ने कहिले भएको छु र भन्नु त?
के गर्नु, आफू बारीतिर आएन भने यी आलुलाई भसक्कै झारले डुबाइसकेछ। बुहारीलाई भन्यो भने सिस्ना साग त जुरुक जुरुक पर्छ देखिसम्म। छोरो त्यस्तै पाराको छ, बुढो हेरो त्यस्तै पाराको। भाग्य नि मेरो त हेर्दाखेरि पनि सम्झेर ल्याउँदाखेरि पनि कस्तो दिन जन्म दिएछन् है बाबुआमाले पनि, दिक्कै लागिसक्यो मलाई त। घरको हेरौँ कि बारीको हेरौँ कि घाँस दाउरा आफै गर्नुपर्ने भए जति के गर्नु, मै नै बिक्छु फेरि। अलिअलि हो र रिस गर्ने पनि सक्नु हुँदैन, छिसिक्क केही बोल्नु हुँदैन कसै।
ए बुढी, किन फतफत गरिरहेको हो?
अनि नफतफताएर के गर्नु त? आलु जति जम्मै झारले डुबाइसकेछ, जम्मै लख्र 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 डुलेर हिँडेर पुग्छ।
सधैँभरि मेला पाता मात्रै गरेर हुन्छ?
नगरे कसले गर्छ त? मै त हो नि जहाँ पनि जोतिने।
तिम्रै मन पोल्छ। चुपो लागेर घर बस्यो भने छोराले खेताला लगाइहाल्छ नि।
लायो तिम्रो छोराले खेतालो, तिम्रो बुहारीको मुख गतिलो हुनु पर्यो नि। अर्म पर्म यताउता मान्छे लाउनलाई त मुखले राख्न जाने छैन।
मेरो अन्तिम उपाय भने तिमीलाई छुट्टो राख्ने हो, अरू केही छैन। फेरि पछि मलाई गनगन गर्न पाइँदैन नि। उनीहरूको पालो आएपछि उनीहरूले गरी खान्छन्, तिमी चुप्पो लाएर बस्नु।
चुप लाएर म कहाँ बस्छु र? त्यो गाईगोठ त आधी ख्वाप्प भाग लाउँछु। कति दुःख गरेको छु त मलाई नै थाहा छ, त्यसै छोड्छु र म पनि
तिम्रो घमण्डै बढी।
गर्छु त घमण्ड। अझै त हात गोडा चल्दैछ, के भनेको मलाई कम्ताको सोचे ह?
काम धेरै भयो भनेर हातखुट्टा दुख्यो भनेर बस्यौ कोही बेला।
दुखे भने पनि मैले कसैलाई मानमा लगाएको छुइनँ, प्यार प्यार कराउने होइन। आलु गोड्नु यहाँ थपक्कन छैन, मुखको मात्रै एउटा ऊ छ, कामको भर केही छैन। गए हुन्छ घरतिर,
कति साह्रो कराएको हौ।
अब बुबा आमाको छोरो म एउटा, अब मसँग छुट्टिएर भिन्नै बस्दा गाउँले समाजले के भन्छ बुवा? के भन्छ आमा? ल भन्नुहोस् त।
जेसुकै भन्नुहोस् गाउँलेले, म त छुट्टै बस्ने हो, छोरो त एउटै हो नि, भएर के गर्नु? तेरो बुढीको कचकच कति सानो, बरु एउटा डल्लो ढिँडो पकाएर जस्तो उस्तै खान्छु, म त बेग्लै बस्छु, बस्दिनँ सँगै। अब
छोराको के को दोष?
छ नि यसको नि दोष, बुढीलाई केही भन्न सक्दैन। अनि आमा म एक्लै छोरो छुट्टिएर कसरी बस्ने, गाउँलेले के भन्छ? गाउँलेको डर हुने भए त बुहारी तलाउँथ्यो होला नि।
आमा, तपाईँ जस्तो बुझ्ने बुझेकी आमाले यस्तो कुरा गरेको सुहाउँछ त आमा? तपाईँ नै भन्नुहोस् न, मैले कसरी तल आउनु?
बुढी, छोरालाई धेरै गनगन नगर्न, ऊ पनि दुई ढुङ्गाको तरुल जस्तो भएको छ। बुढीको कुरा सुन्नु कि बाबुआमाको चित्त बुझाउनु, यसलाई साह्रै गाह्रो छ।
म त अब जतिसक्दो गुनगुना, त्यो गाई पनि आधी खप्पा पार्ने, म बेग्लै बस्छु, घरतिरै गएर बस्छु, अब बस्दिनँ म सँगै।
ल ल, तपाईँले जे भन्नुहुन्छ म त्यही गर्छु। तपाईँको चित्त बुझाएर भिन्नै पार्ने भने भिन्नै बनाएर राखिदिन्छु। ल हिँड्नुहोस् आमा,
ल ल हिँड, तिमीहरू दुईजना धेरै गन्थन नगर।
ल हिँड्नुहोस् आमा। के गर्नु?
ल्याउ चिया खाऊ। कि छोको खाने गरेको छैन?
कस्तो उल्टो उल्टो कुरा गरेको,
बेला बेलामा त्यस्तै कुरा गर्छौ भने
कस्तो गुलियो चिनी हालेको आउनु,
जस दिन त कहिल्यै आउँदैन है तिमीलाई।
अलिक कम हाल्नुपर्छ नि त।
आफै पकाएर खाने।
एउटा कुरा भन्छु ल, मान्नु है।
के हो भन न।
अब हजुर सहरतिर जानु,
किन जानु म सहर?
किन भन्नु पैसा कमाउन नि।
सहरमा चाहिँ पैसाको रुख छ।
अब घरमा बस्नलाई सबैले पञ्चे बाजा बजाएर बिहे गर्छन् भन्ने छैन, अनि लुगा सिलाउनलाई बुबाको जति सिप छैन हजुरसँग। बुवाले राम्रो आँखा देख्नुहुन्न, अनि बाँच्नु परेन। सहरतिरै गएर केही काम गर्दै गर्नु, बुवा आमालाई घर ल्याएर राखौँ, त्यसपछि म नि आउँछु, हुँदैन?
घरको म एक्लो छोरो, म सहर गएपछि बाबा आमालाई कसले हेर्छ? सल्लाह गरौँला नि त।
कहिले गर्नु सल्लाह? आजै गरे भइगयो नि। एक्लो छोरो, बुवा आमाले गाउँभरि बिष्टसँग मागेर ल्याउनुहुन्छ, खुवाउनुहुन्छ, अनि कहीँ जाने भन्ने त आँटै नआउने है। छोरा मान्छे भएर त कमाउनु जानुपर्छ नि।
जान्छु के जान्छु, कति किचिच गरिराखेको
किचकिचको कुरा होइन, भविष्य छ नि त, छैन? बुढाबुढी बुवा आमा हुनुहुन्छ, बिरामी हुनुभयो भने उपचार गर्ने पैसा छैन हाम्रो, होइन?
सबै थाहा छ क्या मलाई। म जान्छु, तिमी ढुक्क हौ।
ल ल, खालि ढुक्क भएर त बसेको छु नि, भयो ल।
ल हिँड भित्र।
हिँड्ने त हो नि, मेला जानुपर्ने।
अब जाने।
बस भएको बेलामा बस भएको बेला।
नमस्ते दिदी, के छ हालखबर?
नमस्ते,
आरामै हुनुहुन्छ नि?
आरामै छु।
ए के गर्न लाग्नु भयो दिदी?
यसो बाख्रालाई अलिकति घाँस काटेको, अनि कता पुगेर आएको नि?
ए म तलतिर बजारतिर गएर आएको।
कति चिटिक्क परे कि? के छ त घरतिरको हालखबर?
घरतिर त मेरो त सब ठिक छ। गीते आइछ भनेर सुनेको थियो, कहिले जान्छ घर?
भर्खर त आएकी चाहिँ कति न भएर मान्छेका छोरीहरू महिनौ महिनौ बस्छन्, हाम्रो छोरी त भर्खर 2 हप्ता त भयो नि।
बिहे गरेकी छोरी धेरै धेरै माइत राख्नु हुँदैन के दिदी, पठाइहाल्नुपर्छ घर।
बिहे गरेदेखि कहिले पनि एक रात राम्रोसँगले बस्न पाएकी छैन। यसपालि त बस्न छोरी एक दुई हप्ता भनेको घरै बित्यो घरै बित्यो भन्छे, मेरो करले राखेको हो नि त।
एउटी छोरी सानो जातिसित गएर त्यति भई अर्की छोरीको पनि घर बिगेर है दिदी, विचार गर्नु।
कस्तो खालको मान्छे होला, अर्काको छोरी माइत बसोस् कि घर बसोस्, तिमीलाई के को चासो, कुरा काट्दै नहिँड।
तँलाई त म त तर्कमै गएर अनेक थरी खाएर बस्ने हो नि त। यहाँ बस, तँ यहाँ त अस्ति रामे गरेर अनेक थरी खा पाउँछ नि त।
खान्न खान्न म खाँदिनँ, खान्न खाँदिनँ
खान्छ खान्न सब। ल उठोस् गर, खान्न भने उठोस् गर गर। 1 2 3 4 5 ल भयो।
खान्न
अबदेखि खाइस् भनेदेखि यो र यो जगल्टा छ नि, यो जगल्टा उखडेर म यो गरिदिन्छु तँलाई।
खान्न म
म एक ताला तँलाई मैले छोडिदिएँ। अबदेखि उपरान्त केही गर्छस् भनेदेखि त्यसो घरमा गइछस् भनेदेखि अनि जान छु मैले तँलाई के गर्नुपर्छ।
हुन्छ दाइ, म
दाइ भनौँ भने म बिहा गरेको छोरी, भाउजूले नराम्रो सोच्नु होला। आमा र बुवा भाउजूको कहिल्यै गरा मिल्दैन। बरु बुवा आमालाई छुट्टै राखिदिनु, हजुरहरू गोठमा बस्नु, बुवा आमालाई घर पठाइदिनु दाइ। अब
अँ तेरी भाउजू लाटी छ नि, बाबाआमालाई चाहिँ घरमा पठाएर उची गोठमा बस्न मान्छे नि।
भिन्दो बस्ने भने कहाँ हो र दाइ? बुवा आमालाई फकाएर घर पठाउने, हजुरहरू गोठमा बस्ने। गाउँलेलाई पनि भिन्दो बस्यो भने थाहा पनि भएन। टाढा बसेपछि माया नै बढ्छ क्या दाइ बुवा आमाको।
गीतेले आइडिया चाहिँ सोचेकी हो, लट्ठी पनि नबाँचे नि सर्प पनि मर्ने। हिँड्जाउँ अब बाबाआमालाई फकाएर घर पठाउनु पर्यो, बेला बेलामा दहीमै पनि पठाइदिउँला, त्यसै कुरा गरेर जाउँ घर।
बसेर काम छैन।
जाउँ दाइ जाउँ, अब बुवा आमा मान्ने कि नमान्ने हो है दाइ।
मान्छन् मान्छन्, बेला बेलामा दही दुध पठाइदिन्छु, बेला बेलामा यसो हेर्न जान्छु, भइगयो नि।
सुन त सीता,
भन्नु,
म हजुरआमालाई पनि हेरेर आउँछु र बुवा आमालाई पनि लिएर आउँछु। म आज मामा घर जान्छु।
बुवा कति रिसाउनु भयो होला। एउटा छोरा कति ठुलो सपना देख्नु भएको थियो होला है।
अब रिसाएर के गर्नु र? देखेको सपना सबै कहाँ पुरा हुन्छ र? हिँड भित्र, बिहाकोहरू तयारी गर्नु पर्यो नि।
ल ल ल, हिँड्न हिँड्न।
औ
जङ्गलको बाटो छ, राम्रोसँग जानु नि।
ए भइहाल्छ नि, किन टेन्सन मानेको तिमीले? म राम्रोसँगले जान्छु, तिमी चाहिँ राम्रोसँगले बस्नु पर्यो नि फेरि घर है।
बसिहाल्छु नि,
आफ्नो ख्याल गर्नु, म छिटै आउँछु।
छिटो होइन भोलि आइहाल्नु नि।
ल ल ल, भोलि नै आउँछु। पिर नमान्नु, राम्रोसँगले झ्याल ढोका लाएर बस्नु है।
हस्।
ल ल भाइ।
रामे उहाँबाट हिँडिसक्यो रे, भात पकाउ खाएर हिँडिहाल्नुपर्छ। आएको पनि 1.5 महिना भइसक्यो।
छोराले छेत्रिनी बुहारी ल्याएको छ क्यारे, आफै गए भइहाल्यो नि।
हेर नि त्यहाँ बोलेको।
सही भन्नुभयो फुपूले, गए भइहाल्यो नि त घरमा एक्लै। अब जेठी बुढी पनि ल्याउने होला।
ए नानी, जेठी बुढी पनि ल्याउँछु। झ्याइ झ्याइ बाजा बजाएर जग्गे घुमेर बिहे गरे हो।
छोरो यहाँ लिन आउने, नयाँ बुहारी घरमा, हाम्रै फुपाजुको भाग्य चम्किएको छ।
ए नानी, भाग्य उनीहरूको भाग्य चम्किन्छ त, तिमीले टाढ गरेर भएन।
चुप लाग्द, आफ्नो घर जानु परेन? फुपाजुलाई त्यसो भन्नुहुन्छ? म बिरामी भएर मेरो लागि बस्नु भएको, फुपू भँदै भएर घर बिथल्ने काम नगर। नकराउनु है भाउजू, तपाईँ घर बिथल्ने काम के भनेकी छन् र यिनले? यो साउतिनी पोइलाई कहिले चित्त बुझाउन नसकिँदो रहेछ। भात पकाउँ, गुन्द्रुक उमालौँ, खाउँ, भान्जा आएर खानुहुन्छ।
जाउँ त जाउँ, हिँड्नुहोस्, हतारै छ। ल हिँड्नु।
काकी, मलाई यो घरमा बस्नै मन छैन। त्यो राजु मुर्दाले तिमीलाई छुट्याएर राख्छु भन्थ्यो, तर अहिले उसको बाबुआमालाई चाहिँ घर पठाएर मलाई चाहिँ यो गाई गोठमा राख्छ अरे।
ए दुःख पायो है नानी तिमीले पनि, के गर्नु,
दुःख मात्र हो र काकी, त्यो सिते हिँडेर बल्ल ढुक्क भएको थियो। अहिले फेरि त्यो गीते घरमै आएर बसेकी छे।
नानीलाई पनि कति दुःख है बिचरा। ऊ दमाई आएछ हेर्नु।
ए त्यसलाई त काकी ढुङ्गा ल्याउनु ल्याउनु कता छ ढुङ्गा?